राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछाने पक्राउ भएसँगै सो पार्टीको भविष्य र भावी कदमबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। भर्खर संगठन विस्तारमा लागेर शिशु अवस्थाबाट पूर्व बाल्यावस्थामा लाग्दै गर्दा पार्टीका प्रमुख अर्थात् सभापति नै पक्राउ परेपछि सबैले विभिन्न अड्कलबाजी गर्न थालेका हुन्। सभापति नै पक्राउ परेपछि सङ्गठनात्मक कार्यमा धक्का लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला अधिवेशनहरू पनि तत्कालका लागि स्थगित गरेको छ। पार्टी सभापति रबि लामिछाने सहकारीको रकम ठगीमा पक्राउ परेपछि रासपाले अधिवेशन स्थगित गर्न निर्देशन दिएको हो। गत बिहिबारदेखि रासपाले जिल्ला भेला सुरु गर्ने तय गरेको थियो। उनको गिरफ्तारीलाई रासपा र स्वयं लामिछानेले राजनीतिक रूपले अभिप्रेरित कदम भनिरहेका छन्। तर कतिपयले सहकारी संस्थाको चलाएको हिसाबले जोडिएकाले कानुन बमोजिम उनले पनि कारबाही भोग्नुपर्ने तर्क गरिरहेका छन्। एकजना राजनीतिशास्त्रीले लामिछानेको गिरफ्तारीको समय रणनीतिक हिसाबले चयन भएको बताएका छन्। पार्टी सभापति गिरफ्तारीपछि अब के गर्ने भन्ने रासपाले कुनै पनि औपचारिक निर्णय सार्वजनिक गरिसकेको छैन। तर सरकारको कदम विरुद्ध कानुनी लडाईँ लड्ने रासपाका प्रमुख सचेतक सन्तोष परियार बताउँछन्। सभापति लामिछानेको गिरफ्तारीलाई उनले राज्य शक्तिको चरम दुरुपयोगको संज्ञा दिए। राज्यले गर्न नपर्ने कुरा गरिसकेको हुँदा त्यसको हिसाब किताब इतिहासले गर्ने भएको हुँदा पार्टी अदालती न्याय प्रक्रियामा जाने र स्वीकार गर्ने उनको भनाइ छ। सरकारी कदमलाई कानुनी रूपमा चुनौती दिई सरकारले गलत गरेको छ भन्ने कुरा न्यायबाटै प्रमाणित गर्ने प्रमुख सचेतक परियारको भनाइ छ। पार्टी सभापति लामिछाने थुनामै रहेमा र कानुनी लडाईँ लम्बिएमा रासपा कसरी अगाडि बढ्ला भन्ने धेरैको चासो रहेको छ। अदालती प्रक्रियामा गएपछि नेतृत्वमा केही रिक्तता अथवा केही त्यस्तो हुने भयो भने पार्टीले निर्णय गर्ने, तर अहिले हतार नभएको उनको भनाइ छ। देशका विभिन्न ठाउँमा रासपाका कार्यकर्ता तथा समर्थकले गिरफ्तारी विरुद्ध प्रदर्शन गरिरहेका छन्। शुक्रबार गिरफ्तार हुनुअघि पार्टी मुख्यालयमा पत्रकार सम्मेलनमा सभापति लामिछानेले आफूलाई जेल पठाउन ठूला दलबीच सम्झौता नै भएको आरोप लगाएका थिए। राज्यले दादागिरी गरेको र त्यसको डटेर सामना गर्ने साहस कार्यकर्तालाई मिलोस् भन्ने अभिव्यक्ति समेत दिएका थिए। सो क्रममा लामिछानेले राज्यले आफूविरुद्ध सबै शक्ति लगाएर लागि परेको उनको आरोप थियो। आफूले कुनै पनि किसिमको अपराध नगरेको र न्यायिक प्रक्रियालाई सघाउन प्रतिबद्ध रहेको उनको भनाइ थियो। केही दिन अघि व्यवसायी मिनबहादुर गुरुङले करोडौँ रुपियाँ बराबरको जग्गा सत्तारूढ नेकपा एमालेलाई दान गरेपछि त्यसबारे सार्वजनिक वृत्तमा व्यापक टीकाटिप्पणी हुँदै आएको छ। धेरैले त्यसको आलोचना गरिरहेको पृष्ठभूमिमा अहिले गरिएको लामिछानेको गिरफ्तारी संयोग मात्र नभएको राजनीतिक शास्त्रीहरू बताउँछन्। भाटभटेनीका सञ्चालकबाट नेकपा विरुद्धमा जसरी एउटा सामाजिक सञ्जालमा माहौल बनिरहेको थियो, त्यसबाट जनताको ध्यान अर्कोतिर मोड्नका लागि गिरफ्तारीको समय रोजिएको उनीहरूको विश्लेषण छ। राजनीतिक शास्त्रीको बुझाइमा यदि त्यसरी समय नरोजिएको भए सोही प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरिएको समयमै लामिछानेलाई पनि गिरफ्तार गरिन्थ्यो। कतिपयले सभापति लामिछानेको गिरफ्तारीसँगै रासपाको क्रान्ति घट्दै जाने बताउन थालेका छन्। अब रासपाले कुन बाटो लिन्छ भन्ने कुरा अदालतको निर्णयमा निर्भर पर्नेछ। अर्कोतर्फ उक्त पार्टीले आफ्नो सभापतिको गिरफ्तारीको मुद्दालाई जनताबीच लगेर आफ्नो पक्षमा माहौल सिर्जना गर्न सक्ने अवस्था रहेको धेरैको विश्लेषण छ। कतिपयले भने रासपामा बिस्तारै वैकल्पिक नेतृत्वको विषयमा अब विवाद सुरु हुन लागेको अड्कल गरिरहेदा राजनीतिक शास्त्रीहरू त्यो तत्काल सम्भव देख्दैनन्। मुद्दा लम्बिँदै गएमा कसैलाई कार्यभाग तोकेर पार्टीका गतिविधि सञ्चालन गर्न सक्ने उनीहरूको बुझाइ छ। तर लामिछानेको नेतृत्वलाई चुनौती दिएर अगाडि बढ्लान् जस्तो सम्भावना न्यून रहेको छ। आफ्ना सभापतिको गिरफ्तारीलाई लिएर रासपाका नेता तथा कार्यकर्ताले सरकारको चर्को आलोचना गरिरहेका छन्। अर्कोतर्फ उनीहरूले सभापति लामिछाने सहकारी प्रकरणमा निर्दोष भएको भन्दै उनको प्रतिरक्षा समेत गरिरहेका छन्।